11को पनि टपर हुनुहुन्थ्यो। अब ल टपर भन्दैमा दिन रात पढ्ने खालको पनि हुँदैन के हैन। जस्तै एउटा रिक्रिएसन भन्ने कुरा छुट्टै हुन्छ। इसिएस हामी तिनजना एभ्री इसिएमा जहिले पनि अगाडि नै हुन्छौँ र पढाइमा पनि त्यही अनुसार लाग्छौँ, त्यो चाहिँ आफूमा भर पर्छ। र अझ फुटबल म्याचेसहरू त हामी राति नसुती नसुती पनि हेर्छौँ, त्यस्तो प्यासनेट छौँ हामी। सो अब पढ्नुपर्छ भनेरमा त्यस्तो स्ट्रेस लिएर पनि पढ्नु चाहिँ भएन साइन्स स्टुडेन्ट भएर। सो साइन्स भन्ने कुरा चाहिँ त्यो it's not just about त्यो डेरिभेसन घोक्ने, फर्मुला घोक्ने मात्र छैन कि, यो भनेको त रियल लाइफसँग कनेक्ट गरेर पढ्न सक्यौँ भने कति रमाइलो हुन्छ साइन्स भन्ने कुरा। अब जस्तै घरमा अब तपाईँले आकाशमा तारा देख्नुहुन्छ, रेनबो देख्नुहुन्छ, त्यो के हो? त्यहाँ फिजिक्स छ। घरमा ल एकदम फन र इन्जोयमेन्ट लिएर पढ्न सक्यो भने it's much more easier हैन। सो अब फर्दर मोर चाहिँ he will continue.
अब तिमीहरूलाई चाहिँ अब साइन्स किन लिएको, कसै चाहिँ बाध्यताले लिन सकिन्छ होइन, कसै चाहिँ आफ्नै रहरले लिन सकिन्छ। जे भए पनि तिमीहरूले त लिगिसक्यौ त, त्यही भएर अब 2 वर्ष त अनि भनेर चाहिँ पढ्नु पऱ्यो क्या। हामीलाई नि त्यही हो। म पर्सनली के थियो भन्दा म साइन्स किन लिगेँ भन्ने मलाई थाहा छैन क्या अहिलेसम्म पनि। न मलाई इन्जिनियर नै जाम जस्तो लाग्छ, न मलाई साइन्स फिल्डमा जाम जस्तो लाग्छ, तर मैले साइन्स लिगेँ। तर मैले साइन्स लिइसकेपछि त यो मेरो बाध्यता हो त होइन, 2 वर्षको मेरो यो बाध्यता हो। त्यही भएर त्यो भनेर चाहिँ पढ क्या। आफूले आफूलाई चाहिँ यो साइन्स गाह्रो भन्ने कुरा, कुनै पनि सब्जेक्ट चाहिँ गाह्रो भन्ने हुँदैन। तिमीले गएर साथी म्यानेजमेन्टको साथीलाई नि सोध, म्यानेजमेन्टको साथीले पनि तिमीहरूलाई के भनेको हुन्छ भन्दा यार गाह्रो रहेछ म्यानेजमेन्ट त्यत्तिकै लिगे, इकोनोमिक्सको त्यो मान्छेहरू को कसको नाम याद राख्दैमा हाम्रो त दिन जान्छ भनेर भन्छ। कति यहाँको भन्दा धेरै थ्योरिजहरू छ अरे होइन इकोनोमिक्समा। त्यही भएर सबै सब्जेक्ट उत्तिकै हुन्छ। अब तिमीहरूले आफ्नो बाटो के चुज गरेका छौ है, तिमीहरूले एउटा कुनै पनि पाथ चुज गरेर त लिगेका होला, नलिगे तापनि आफूलाई ग्रेड चाहिँ तिमीहरूको अलमोस्ट धेरै जसोको त कि विदेश जाने प्लान होला कि यहीँ बसेर डक्टर इन्जिनियर बन्ने प्लान होला। अफकोर्स त्यहाँ चाहिँ मार्क्स चाहिन्छ, तिमीहरूको नलेज चाहिन्छ, हो कि होइन है। तिमीहरूलाई मार्क्स देखाउनै पर्छ, तिमीहरूलाई जिपिए जहाँ गएर पनि देखाउनै पर्छ र सबैमा पास हुनै पर्छ है। र तिमीहरूले आफ्नो चाहिँ पहिला के छ, पास मात्र हुनु ठुलो कुरो हो भन्ने ठान्छौ कि है, जसलाई पास छैन उनीहरूलाई चाहिँ पहिला पास हुनु पर्यो होइन। अब पास हुने कसरी भन्दाखेरि मेनली मेन मेन कन्टेन्टहरू चाहिँ चुज गरेर पढ्ने। त्यसको लागि चाहिँ अझ उसले हाम्रै फर्स्ट बोयले चाहिँ अझ धेरै कुराहरू भनिदिन्छ होइन, हामीभन्दा पनि फर्स्ट बोयलाई धेरै कुराहरू थाहा हुन्छ, कसरी सर्टेन सब्जेक्टलाई कसरी पढ्ने, कसरी टाइम म्यानेज गर्ने होइन, कसरी चाहिँ आफ्नो फिजिक्स, केमेस्ट्री, नेपाली, इङ्ग्लिसलाई चाहिँ कसरी ओभरअल्ली सबै सब्जेक्टलाई लाने भन्ने कुरा हुन्छ है। अनि तिमीहरूलाई चाहिँ अब आफू अरू जस्तो भन्दा पनि आफूले आफूलाई नै हेर क्या है। अरूले राम्रो गरेको छ भन्दा पनि आफूलाई चाहिँ सिर्फ मैले चाहिँ राम्रो ल्याउनु पर्यो है भनेर चाहिँ पढ क्या। अरूलाई हेरेर उसले त त्यति ल्यायो मैले चाहिँ त्यति ल्याउन सकिनँ भन्दा पनि म चाहिँ मलाई कति चाहिन्छ है, मलाई 4 GPA नै चाहिन्छ कि मलाई सिर्फ पास मात्र हुनुपर्छ कि मलाई एउटा सर्टेन मार्क्स त होला त तिमीहरूको माइन्डमा, म यति चाहिँ ल्याउनै पर्छु, मलाई यति चाहिँ ल्याउनै पर्छ, किनभने यो त म फेरि यति ल्याइनँ भने त म पछि पर्छु, यो त दुनियाँ भनेको एउटा रेस जस्तै हो, तिमीहरूलाई थाहा छ होला होइन। यदि तिमीहरू पछाडि पऱ्यो भने तिमीहरूलाई रेसमा जित्ने हजारौँ छन्, नेपालमै हजारौँ छौँ, अझ हामी त अहिले ग्लोबलाइजेसनको कारण वर्ल्डमै पुगिसक्यौँ। त्यही भएर वर्ल्डमा यदि तिमीहरू एक स्टेप पनि कम गयो भने तिमीहरूलाई जित्ने लाखौँ हुन्छन् क्या। त्यही भएर आफूलाई चाहिँ डेभलप गर्नको लागि, आफूलाई चाहिँ बिल्डअप गर्नको लागि चाहिँ आफैले हेर र त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिने भनेको एजुकेसन नै हो क्या है। हामी P1मा हामीलाई पढ्नलाई सजिलो लाएर भनेको होइन, हामीलाई पनि कुनै सब्जेक्ट गाह्रो लाग्न सक्छ, हाम्रो पनि मार्क्स कम आउन सक्छ, तर हामीले के गर्छौँ, जुनमा मार्क्स कम आयो त्यसलाई नै पढ्छौँ त त्यसलाई प्रायोरिटी दिन्छौँ। र कुनै अघि सरले अघि भर्खर उठाउनु भयो को को जना फेल भयो भनेर, फेल हुनुको कारण के हो, तिमीहरूले त्यहाँ चाहिँ मोटिभेटेड भएनौ क्या। सबभन्दा ठुलो कुरो आफूलाई मोटिभेसन हो। मोटिभेसनले चाहिँ फेरि के गर्छ, पहिला आफूलाई मोटिभेटेड बनाऊ, मोटिभेटेड बनाएर चाहिँ त्यो सब्जेक्ट पढ्न थाल, अनि केही समयपछि फेरि मोटिभेसन त जान्छ, अफकोर्स जान्छ। मोटिभेसनले सर्टेन समयको लागि मात्र गर्ने हो। मोटिभेसनलाई चाहिँ ह्याबिट बनाऊ आफ्नो है, ह्याबिट बनाएर चाहिँ बल्ल आफ्नो कन्टेन्ट करिकुलमलाई चाहिँ अगाडि बढाऊ है। सबैजना फिजिक्समा फेल भएको छ भनेका छौ, अब फिजिक्सलाई प्रायोरिटी देऊ न है, एउटा गोल सेट गर क्या। मान्छेहरू सबभन्दा तिमीहरूले धेरै धेरै बिलिनियरहरूको पनि कुरा सुनेको छ होला। फर्स्ट अफ अल चाहिँ गोल सेट गर।
सबै सोध है च्याट जिपिटीलाई आफ्नो प्रब्लम जति सबै भन, उसले चाहिँ।
के जस्तो लाग्छ तिमीहरू आफ्नो कारण चाहिँ
क्लासमै नबुझेर।
क्लासमा बुझेन? तर अहिलेको जमानामा त अब युट्युब यता एआई सिआई यति धेरै छ कि अब क्लासमा नबुझे नि युट्युबमा गएर कति पाइन्छ लाग्छ कि जस्तो नै। युट्युबमा कहिले यो टपिकको बारेमा खोजेको छौ त्यसरी? हो, आज गएर चाहिँ के गर भन्दाखेरि तिम्रो युट्युबमा कति धेरै रिसोर्स छ क्या। म पनि पर्सनली क्लासमा त्यति ध्यान चाहिँ दिँदिनँ क्या। क्लासमा कहिले निन्द्रा लाग्छ आफूले, ए उठाउनुपर्छ, ए नसुत भन्ने यत्तिकै बस्नुपर्छ होइन। तर मजाले एक्सप्लेन गर्छ कि आजदेखि चाहिँ तिमीहरूले हल्का भए नि त्यो बानी बसाल, एक दिनमा नहोला, दुई दिनमा नहोला, बिस्तारै बिस्तारै बानी बसाल, तिमीहरूको त्यो सेल्फ कन्फिडेन्स चाहिँ अलिक बुस्ट हुँदै जान्छ क्या। त्यही भएर अब त्यो भइहाल्यो। अब अरू केही प्रब्लम छ भने भन, अरू त कुनै त्यस्तो छैन होइन।
छैन।
अनि अर्को एउटा उदाहरण दिन्छु तिमीलाई, अरू कहाँ जाने, यही कलेजमा एकजना हुनुहुन्छ, एटेन्डेन्स पनि हेऱ्यो भने त कमै होला, तर actually is the third boy of our college है। कसरी? किनभने ऊ जति नै इसिएमा आफूलाई भाग लिए तापनि उसको मनमा छ क्या पढ्नुपर्छ र पढाइमा मार्क्स ल्याउनुपर्छ भन्ने उसको आफ्नो टार्गेट छ। म यति मार्क्स चाहिँ ल्याउनै पर्छ, मैले यति कटाउनै पर्छ भन्ने आफ्नो टार्गेट छ क्या। फेसन तिमीहरूले सर्च गरेर के अरे युट्युबमै पनि उसको ऱ्याप पाउँछौ र उस धेरै जसो इसिएमा धेरै भाग लिएको हुन्छ। र ऊ के छ भन्दा क्लासमा एटेन्डेन्स कम भए तापनि उसले घरमा गएर by the help of YouTube र आफ्नो सेल्फ स्टडीले नि ऊ भन्दा सेल्फ स्टडी भन्दा नि ऊ त के गर्छ, ई नोट्स र मेनली युट्युबलाई चाहिँ धेरै प्रायोरिटी दिएको हुन्छ है। ई नोट्स र ई नोट्स भनेको हाम्रै करिकुलमको नोटहरू बनाएर एउटा इम्पोर्टेन्ट नोट्सहरू बनाएर तिमीहरूले गुगलमा हेर्न पनि सक्छौ, इम्पोर्टेन्ट टपिक्सहरूको इम्पोर्टेन्ट क्वेसनहरूको नोट्स बनाएर चाहिँ गुगलमा राखिदिएको छ। त्यस्तो नोट्सहरू पढेर त्यसपछि युट्युबमा क्लासेसहरू लिएर उसले क्लासमै नभए ता क्लासमा एटेन्डेन्स कम भए तापनि उसले चाहिँ एक्चुअली फर्स्ट सेकेन्ड थर्ड हुनेसम्मको रिजल्ट ल्याउँछ क्या। त्यो किन? ऊभित्र मनमा छ त म पढ्नुपर्छ है। एउटा तिमीहरूलाई अरू केही नभन, यो साइन्स पढेको भने म साइन्टिस्ट बन्न भन्ने त कसैको छ र म रिसर्चर बन्नको लागि साइन्स पढेको कसैको त हुनसक्छ है। रिसर्चर बन्नलाई छ भने तिमीहरूले त्यही अनुसार आफ्नो फिल्डमा गएर चाहिँ गर्नु पर्यो। तिमीहरूले घरमा गएर त काम त गर्दैन होला है। सो आफ्नो दिनको 1 घन्टा पनि युटिलाइज गर्न सक्यौ भने 1 घन्टा पढ क्या, धेरै पढ्नै पर्दैन, 1 घन्टा पढ तर मजाले पढ। त्यति पढिसकेपछि आफूले नबुझेको कुराहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएर पढ। त्यसपछि बल्ल तिमीहरूले आफूमा चेन्जेस देखेन भने चाहिँ हामीलाई आएर भन अथवा अरू आइडियाहरू चाहिँ ट्राई गर है। सो फेसन दाईको उदाहरणबाट तिमीहरूले के सिक्न सक्छौ भन्दा आफूले नै आखिरमा पढ्ने भने आफैले हो है। तिमीहरूले साउथ उता सेन्ट जेभियर्सको कलेजको स्टुडेन्ट जस्तो देख्छौ, त्यही भएर आफूलाई मोटिभेसन चाहिँ राख्नुपर्छ है, डिमोटिभेटेड भएर चाहिँ हुन्न। किनभने त्यही भएर हामीले चाहिँ यहाँनिर मोटिभेसन नै एज अ ओभरअल चाहिँ चाहिन्छ, आफूलाई चाहिन्छ भनेर चाहिँ दिन आएका हौँ, रादर टिचिङ करिकुलम। तिमीलाई करिकुलम टिच गर्नै लाग्यो भने तिमीहरूले झन् बोरिङ हुन्छ होला, तर मोटिभेटेड भयो भने आजको मोटिभेसनले भोलि बन, भोलि आफूले आफूलाई मोटिभेट गर, अनि पर्सि त त्यसपछि त जब मोटिभेसनले 2-4 दिन धकेल्छ नि आफूलाई पढाइप्रति, त्यसपछि त के भन्छ ह्याबिट बिल्डअप हुन्छ क्या। ह्याबिट बिल्डअप भएपछि के हुन्छ तिमीहरूलाई चाहिँ, अब त मेरो एकजना साथी छ, ऊ दिनको 5 घन्टा पढ्छ, यसले 3 घन्टा 1 घन्टा, अनि बोर भएपछि के गर्ने त भन्दा पोमोडोरो टेक्निक्स भनेको के हो होइन, 10 मिनट्स भयो भने त 2-3 मिनट अथवा 20 मिनट गऱ्यो भने 5 मिनट्स है, त्यसरी रेसियोमा चाहिँ 20 मिनट पढ।
हाम्रो इभन फ्यामिली प्यारेन्ट्सले नै अब छोरा अथवा छोराछोरी किताब लिएर बसेको छ भनेर उहाँहरूले सबै काम गर्नुहुन्छ होइन। सो पढाइमा चाहिँ टाइमले भन्दा पनि तिम्रो त्यो तिमीले एकदम डिफ्रेन्सिएट गर्न सक्छौ नि, इलिटरेट मान्छेले र लिटरेट मान्छेले त्यो the way he treat people, उसको बिहेभियर, उसको त्यो लजिक, माइन्डसेटै कति डिफ्रेन्ट हुन्छ होइन। सो आफ्नो लागि पढ, यो धेरै क्वालिफिकेसन, डिग्री र यो ग्रेडको लागि मात्र पछि चाहिँ नलाग। Rest of the game.
अनि अर्को कुरा भनेको चाहिँ अब तिमीहरूले 1-2 वर्ष त अब 11-12 पढ्छ, अब त्यसपछि के गर्ने हो त्यसको पनि एउटा फाइन लाइन चाहिँ तिमीहरूले बनाएर राख कि अब 12 पछि म सिईको इक्जाम दिन्छु भनेपछि अहिलेदेखि हल्का प्रिपेरेसन त गर्न थाल। अब 12 पछि म अब विदेश जाने भने जिपिए राम्रो बनाऊ, त्यसको लागि सर्टिफिकेट इसिएसहरू चाहिन्छ, त्यो सबै चाहिँ सँगसँगै मेन्टेन गर्दै जानुपर्छ कि। पर्सनली हामी पनि अब 12 पछि के हुन्छ, अब कि आइओई क्र्याक गर्नु पऱ्यो कि हामी विदेश उड्नु पऱ्यो होइन। विदेश उड्नलाई हामी इसिएजहरूमा चाहिँ भाग लिएर हुन्छ, क्लास छुट्छ तैपनि हामीले पछि गएर कभरअप चाहिँ गरेर हुन्छ कि त्यो इक्जाम अगाडिको एक रातमा बोझ हुने गरी चाहिँ हामीले कहिले त्यस्तो राख्दैनौँ। सकेसम्म इक्जामको एक हप्ता अगाडिदेखि चाहिँ हल्का फुल्का प्रिपेरेसन गर्दै जाऊ, एउटा टपिक भ्याऊ, त्यसपछि एकछिन बस्छ, अर्को टपिक भ्याऊ, फेरि आनन्दले गर्दै जाऊ। त्यस्तो दिमागलाई नै भेजायो नितालले ए भने जस्तो चाहिँ नगर, त्यस्तो कहिले पनि नगर। त्यस्तो गऱ्यो भने त ए मैले त धेरै पढेको छु रिजल्ट राम्रो होला भन्छ, तिम्रो रिजल्ट कहिले पनि आउँदै आउँदैन त्यसरी राम्रो। त्यही भएर इक्जाममा के सोध्छ तिमीहरूले 11 12 भन्दा 10 र 11 12 त एकदमै परको कुरा हो। 10मा तिम्रो लगभग फिक्स क्वेसनै हुन्छ भन्दा 11 12मा तिमीलाई अब के आउँछ थाहा हुँदैन कि त्यति साह्रो। त्यो हल्का टपिक कन्सेप्टहरू बुझ्नुपर्छ तिमीहरूले, अनि त्यो टपिकमा के के छ त्यहाँ मेन मेन पोइन्ट्सहरू तिमीले टिपेर राख्नुपर्छ। त्यो बुकै भ्याउनुपर्छ भन्ने पनि छैन, नोटमा आधारित रहेर नि आफूले बुझेको आधारमा तिमीहरूले एन्सर त बनाउन सकि नै हाल्छौ। त्यही नै हो मेन कुरा भनेको। अनि अर्को भनेको त्यही 11 12मा चाहिँ एकाडेमिक्सलाई नै लग, अनि त्यसको साथसाथै इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज कलेजमा निकै धेरै भइरहन्छ। तिमीहरूले नथाहा पाएको होला, कलेजको इन्स्टाग्राम फेसबुकमा हेरिरहेको कहिले पोस्ट आइरहन्छ, यो प्रोग्राम भइरहेछ त्यो प्रोग्राम भइरहेछ, त्यसमा चाहिँ तिमीहरूले जोइन गर्ने गर क्या। त्यो अरू कुरा छोड्दै तिमीहरूले आफ्नो सेल्फ कन्फिडेन्स नै त्यहाँबाट बुस्ट गर्न सक्छौ। अनि अरू कुरा भनेको त्यस्तै हो।
पढाइलाई ह्याम्पर गरेर चाहिँ गर्नु भने प्यारलली लैजाऊ भन्न खोजेको है। सबै इसिए तिमी इन्ट्रेस्टेड छौ भने चाहिँ इसिए र पढाइलाई चाहिँ प्यारलली लैजाऊ क्या। आज यहाँ के अरे क्लास एउटा क्लास छुट्यो भने त्यो क्लासलाई घरमा गएर आफू पढ न है, आफू पढ अथवा त्यसपछि गएर आफू पढ अथवा के गर युट्युब भिडियो हेर, यहाँबाट स्किल डेभलप गर, उताबाट पढाइलाई चाहिँ प्यारलली चाहिँ लानु पऱ्यो क्या।
स्किल्स बिल्डअपको कुरा आयो। त्यसपछि अहिलेको टाइममा चाहिँ मैले पनि स्कुलमा पढ्दा ग्रेड 10सम्मै भनौँ, 11सम्मै भनौँ, म के सोच्थेँ भन्दा हामीले यहाँ यत्रो यो घोकेको डेरिभेसन्सदेखि लिएर ए प्लस बीको होल स्क्वायरको फर्मुलादेखि लिएर अहिले पनि मोस्ट अफ the स्टुडेन्ट्सले त्यही सोच्नुहुन्छ होला होइन। अब जीवनमा कहिले काम लाग्छ त? अब त्यो सेन्सले क्वेसन गर्ने भने त अब trigonometry A plus B whole स्क्वायरहरू खाना काम लाग्दैन, अब खाना पकाउँदा काम लाग्दैन होइन। तर त्यो चाहिँ हाम्रो यो रियल लाइफ एप्लिकेसनमै युज भइरहेको हुन्छ, हामीले रियलाइज पनि गर्दैनौँ होइन। जस्तै तपाईँहरूले मोबाइल फोन्सहरू चलाउनुहुन्छ, तपाईँको यो अब पठाओ इनड्राइभदेखि लिएर यो गुगल म्यापमा तपाईँको लोकेसन्सहरू, त्यो भनेको सेटेलाइट ट्रिगोनोमेट्रीको इन्टरेक्सनको कुराहरू आउँछ र सेल्फी लिनुहुन्छ त्यसमा डिस्टेन्स एङ्गल्स, त्यसमा नि ट्रिगोनोमेट्री हुन्छ। सो अब त्यस्तो सेन्सले चाहिँ नपढौँ, आज पढेको कुरा लाइफमा कहिले काम लाग्छ भनेर चाहिँ नपढौँ। सो यो जीवनमा चाहिँ एकदमै एजुकेसन भन्ने कुरा चाहिँ होइन कन्फिडेन्स हो क्या हाम्रो लागि। कति कन्फिडेन्ट हुन्छ नि होइन अलिकति लिटरेट मान्छे। सो आफ्नो पर्सनल ग्रोथको लागि पढ्नुहोस्, जस्ट यो मैले भनिहालेँ को डिग्रीको लागि मात्र, सर्टिफिकेटको लागि मात्र होइन। सो एजुकेसन भनेको चाहिँ एउटा कन्फिडेन्ट हो, it gives you the power to question, question गर्नलाई तपाईँलाई पावर दिन्छ तपाईँलाई। सो अब त्यसरी नपढ्नुहोस्, टु एक्सप्लोर गरेर इनोभेट गरेर पढ्नुहोस्। साइन्स is एकदम मच मोर फन। सो त्यही नै हो।
अनि अब यति धेरै भन्छौँ, तिमीहरूलाई के दाईहरूले हामीलाई के हेल्प गरिदिनु भयो हुन्थ्यो टाइम म्यानेजमेन्ट अथवा कुनै पनि सब्जेक्टलाई कसरी लाने भन्नेमा हेल्प दिनुहुन्थ्यो कि भन्ने जस्तो आफूलाई एक्सपेक्टेसन छ भने तिमीहरूले क्वेसन रेज गर न है। दाइ मैले फिजिक्स चाहिँ पढेको भए हुँदै भएन दाइ, फिजिक्स कसरी पढ्ने भन्ने तिमीहरूलाई लागेको छ भने सोध, हामी एन्सर दिउँला है। कसैलाई त्यस्तो प्रब्लम छ? क्वेसन रेज गर, रेज गर। जब आफूसँग कन्फिडेन्ट हुन्छ नि त्यसपछि बल्ल आफूलाई चाहिँ पढ्न पनि मन लाग्छ क्या। कन्फिडेन्स नभइकन घर डराएर बस्यो भने पढ्न पनि मन लाग्दैन है। क्वेसन छैन? क्वेसन छ र?
कुन चाहिँ सबसे पहिला गाह्रो लाग्छ त्यो सब्जेक्ट टप प्रायोरिटीमा राख, अनि त्यसमा नि कुन चाहिँ टपिक चाहिँ तिमीमा सबै सब्जेक्ट लान चाहिँ सकिँदैन,
पहिला तिमीहरूले रिजल्ट लिन्छौ नि, रिजल्टको दिनमा चाहिँ तिमीले आफूलाई एनालाइसिस गर क्या, मेरो यो रिजल्ट बिग्रेको छ होइन, सो अब यसलाई चाहिँ फर्स्ट प्रायोरिटी अर्डरमा राख, सबभन्दा बिग्रेको अर्डरलाई रिजल्टलाई चाहिँ फर्स्ट प्रायोरिटी अर्डरमा राख र त्यही अनुसार चाहिँ त्यो सब्जेक्टलाई चाहिँ बरु अरू सब्जेक्टलाई चाहिँ थोरै थोरै पढ, क्लासमा ध्यान देऊ है, अनि त्यो सब्जेक्टलाई चाहिँ घरमा गएर चाहिँ एकदम धेरै प्रायोरिटी देऊ र क्लासमा पनि सरहरूलाई चाहिँ त्यो सब्जेक्ट रिलेटेड क्वेसनहरू चाहिँ गर है। आफ्नो प्रब्लम जुन पोर्सनमा छ नि त्यो चाहिँ सरहरूलाई गर, सरहरूलाई डर लाग्छ भने साथीहरूलाई गर।
टिचरलाई पनि त्यस्तो अड मान्नु पर्दैन, सबै टिचर्सहरू एकदम कम्फर्टेबलै हुनुहुन्छ, आफ्नै क्वेसन गर्दा।
सबैले सबै आउँछ भन्ने त्यस्तो हुँदै हुँदैन। क्वेसन सोध्न डराउने, मलाई आउँदैन त मैले सोधेँ, त्यही नै हो कि लास्टमा।
ल यही मोटिभेसन लिएर चाहिँ आजको लागि मात्र होइन अरू दिनको लागि नि लगिरख। र होप तिमीहरूको जुन जुन एक्जामको रिएक्जाम हुँदैछ त्यो रिएक्जाममा चाहिँ तिमीहरूले आफूले आफूलाई प्रुभ गर्छौ। त्यो मार्क्स चाहिँ जो पास भएको छैन उनीहरूले चाहिँ पहिला त पास हुनु पर्यो नि है, पास भएर।